फेरि पनि स्वागत गर्न चाहन्छु साथीहरू तपाईहरुको मेरो नयाँ भिडियोमा। साथीहरू आजको भिडियोमा जानकारी दिन गइरहेछु कि नेपाल प्रहरी जवानको अब वेरिङ फिजिकल हुन गइरहेको छ, त्यसपछि मेडिकल हुन्छ साथीहरू। मेडिकलमा साथीहरू के के चेक हुन्छ म सम्पूर्ण कुराहरू यस भिडियोमा भन्न गइरहेछु र प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा प्रकाशन कहिले हुन्छ म त्यो पनि जानकारी दिन गइरहेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु र भिडियो राम्रो लाग्यो भने एक लाइक र भिडियोमा कमेन्ट पनि अवश्य छोड्नु। ल साथीहरू आजको भिडियोमा स्टार्ट गर्दैछु। यहाँ साथीहरू नेपाल सरकार गृह मन्त्रालय मध्य प्रदेश प्रहरी अस्पताल ढाको देवी जोगेन्द्र भगत रूपनी सप्तरी। यहाँ साथीहरू हेर्नु साथीहरू यहाँ विस्तृत स्वास्थ्य परीक्षण। साथीहरू विस्तृत स्वास्थ्य परीक्षणमा के के चेक गर्छ यहाँ हेर्नु साथीहरू, म सम्पूर्ण जानकारी दिन गइरहेको छु। यहाँ पहिला साथीहरू तपाईँको नाम लेख्छ, यहाँ धीरज कुमार राम जस्तै छ नाम, दर्ता नम्बर तपाईँको कति छ यहाँ दर्ता नम्बर लेख्छ। र यहाँ साथीहरू हेर्नु, यहाँ सबैभन्दा पहिला साथीहरू के चेक गर्छ भने एक नम्बरमा साथीहरू सबैभन्दा पहिला उचाइ तौल मापन चेक गर्छ साथीहरू। सबैभन्दा पहिला एक नम्बरको साथीहरू उचाइ तौल मापन चेक गर्छ। उचाइ तौल मापन चेक गरेपछि दुई नम्बरमा बीपीडीबी मापन चेक गर्छ साथीहरू। बीपीडीबी मापन तपाईहरुको चेक गर्छ। दुई नम्बरमा चेक भएपछि तीन नम्बरमा अब साथीहरू तीन नम्बरमा ल्याब छ। ल्याबमा साथीहरू के के चेक गर्छ? सबैभन्दा पहिला साथीहरू ल्याबमा तपाईहरुको पिसाब चेक गर्छ। पिसाब चेक गरेपछि तपाईहरुको शरीरबाट अलिकति रगत लिन्छ साथीहरू ब्लड टेस्ट गर्नको लागि, त्यहाँबाट पनि ल्याबमा भइहाल्यो। अब चार नम्बरमा एक्सरे, तब साथीहरू तपाईहरुको एक्सरे गर्छ। एक्सरे गरेपछि तब डेन्टल चेक गर्छ साथीहरू, तपाईहरुको डेन्टल चेक गर्छ। डेन्टल चेक गरेपछि तपाईहरुको मेडिकल हुन्छ, फाइनल मेडिकल हुन्छ साथीहरू। तपाईहरुको इन्सपेक्टरले चेक गर्छ, डिएसपीले चेक गर्छ, त्यो हाकिमहरूले चेक गर्छ साथीहरू। 6 नम्बरको मेडिकल, मेडिकलमा तपाईहरुको एकदमै राम्रो तरिकाले चेक गर्छ, कुनै पनि अङ्गभङ्ग नभएको, अङ्गभङ्ग कुरूप नभएको एकदमै राम्रो तरिकाले चेक गर्छ साथीहरू। जसमा आँखा चेक गर्छ, आँखा चेक गर्छ साथीहरू, दाँत चेक गर्छ, दाँत किराले खाएको कि, कपाल फुलेको छ कि कपाल चेक गर्छ, यी कान चेक गर्छ, कानमा केही छ, घाउ ताउ छ केही छ, पुरै यहाँ सम्पूर्ण चेक गर्छ साथीहरू। तपाईहरुको मेडिकलमा लास्ट इभेन्टमा तपाईहरुको साथीहरू एकदमै राम्रो तरिकाले चेक गर्छ, एकदमै पुरै हात खुट्टा त्यहाँ पनि बेरिङ जस्तै चेक गर्छ साथीहरू। हात बाङ्गो नभएको, औँलाहरू टेढो नभएको, पुरै एकदमै राम्रो तरिकाले त्यहाँ पनि चेक गर्छ साथीहरू। आँखा झिम्क्याउन भन्छ, कुनै पनि इभेन्टमा तपाईँ उता फेल भयो भने तपाईँलाई अनुत्तीर्ण गर्न सक्छ तपाईँहरू मेडिकलबाट साथीहरू। त्यही भएर एकदमै राम्रो तरिकाले तपाईँहरू तयारी गरेर जानु साथीहरू। जस्तैमा कपाल फुलेको छ त्यसमा पनि मेडिकलमा फालिदिन्छ साथीहरू, कपाल फुलेको छ भने। आँखा सानो र टेढो छ त्यसमा पनि मेडिकलमा फालिदिन्छ साथीहरू। एउटा आँखा छोपेर अङ्कहरूलाई चिनाउँछ साथीहरू, एउटा आँखा छोपेर अङ्कहरूलाई चिनाउँछ। यदि तपाईँहरू चिनिहाल्छ भने तपाईँहरूलाई पास गरिदिन्छ, यदि चिन्दैन भने तपाईँहरूलाई अनुत्तीर्ण गरिदिन्छ साथीहरू। त्यहाँ पनि मेडिकलमा यस्तै हुन्छ साथीहरू। तपाईँहरूको मेडिकलमा चाहे नेपाल प्रहरीको, चाहे नेपाली सेनाको होस्, चाहे सशस्त्र प्रहरीको, सबैको मेडिकल एकै जस्तै हुन्छ साथीहरू। जस्तै नेपाल प्रहरीको हो, नेपाली सेनाको हो, सशस्त्र प्रहरीको हो, सबैको एउटै मेडिकल हुन्छ। यसरी साथीहरू एकै मेडिकल हुन्छ सबैको। ब्लड टेस्ट गर्छ, पिसाब चेक गर्छ, एक्सरे गर्छ, त्यो सबै एकै हो साथीहरू। कुनै पनि मेडिकलमा पहिला तपाईँहरू पास भएछ भने यसमा धेरै चान्स हुन्छ पास हुनको लागि, किनभने तपाईँहरूको शरीरमा कुनै खराबी नभएकोले तपाईँ मेडिकल पास भएछौ। त्यही भएर अब साथीहरू तपाईँहरूको नेपाल प्रहरीको वेरिङ फिजिकल भएपछि त्यसको भोलिपल्ट नै मेडिकल हुन्छ साथीहरू। यो जानकारी तपाईँहरूको छ कि छैन म दिन्छु साथीहरू। जस्तै साथीहरू यहाँ भनेको छ हेर्नु, नेपाल प्रहरी रिक्त रहेको प्रहरी जवान जनपद पदमा खुला प्रतियोगिताद्वारा समावेशी तथा प्रावधान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालयबाट मिति 2080 1 महिना 10 महिना 26 गते प्रकाशित विज्ञापन अनुसार दरखास्त दिएका उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य तथा शारीरिक तन्दुरुस्ती परीक्षा निम्न तालिका बमोजिम सञ्चालन हुने हुँदा परीक्षा सहभागी हुने उम्मेदवारहरूले सकलै नागरिकता प्रमाणपत्र र सम्बन्धित कार्यालयबाट उपलब्ध गराइएको प्रवेशपत्र साथमा लिई परीक्षा सुरु हुनभन्दा 1 घण्टा अगावै तोकिएको स्थानमा उपस्थित हुनुहुन सम्बन्धित उम्मेदवारहरूको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। साथै प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको नतिजा परीक्षा सञ्चालन भएको भोलिपल्ट 8 बजे प्रकाशन गरिनेछ। तपाईहरुको प्रारम्भिक स्वास्थ्य परीक्षण हुन्छ, त्यसैको भोलिपल्ट तपाईहरुको 8 बजेतिर रिजल्ट प्रकाशन गरिनेछ साथीहरू। 8 बजे उत्तीर्ण हुने उम्मेदवारहरूको नतिजा प्रकाशन भएको विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धित परीक्षा केन्द्रमा सञ्चालन हुने बेहोरा समेत सूची गरिन्छ। तपाईहरुको साथीहरू वेरिङ फिजिकल भएपछि तपाईहरुको भोलिपल्ट 8 बजे नतिजा प्रकाशन भइहाल्छ। त्यसपछि तपाईहरुको विस्तृत स्वास्थ्य परीक्षण मेडिकलमा तपाईहरुको बोलाउँछ साथीहरू, कि 7 बजे 8 बजे जति बजे बोलाउँछ साथीहरू त्यति बजे तपाईहरुको उहाँ जानुपर्छ साथीहरू।
ल साथीहरू, आजको लिए यति नै। तपाईहरु यसपालि 2081 मा जसरी पनि नेपाल प्रहरी जवानमा जागिर खाने सबैलाई म बेस्ट अफ लक भन्न चाहन्छु। ल साथीहरू, आजको भिडियोमा यति नै। म भिडियोलाई इन्ड गर्न चाहन्छु। धन्यवाद।